डिस्टर्ब यसरी गर्दा कारणले मैले यसलाई मतलब
ओ सर, यो माथिसम्म कहाँसम्म पुग्छ?
यो लगभग आधी मिटर भन्दा पनि ज्यादै होला सर।
आधी मिटर छ?
मतलब 2500 मेरो खर्च हुन्छ
2500 खर्च गर्नुहुन्छ एक महिनामा।
महिनामा। ओरिजिनल हो, ओरिजिनल हो।
ओरिजिनलै हो।
जस्ट नमस्ते, welcome, हजुरलाई पनि स्वागत छ सन्चै सर।
नमस्ते, स्वागत छ सर। सन्चै हुनुहुन्छ?
हजुरको
हजुरको नाम चाहिँ के हो सर भनिदिनुहोस् त।
मेरो फुल नाम जितबहादुर सुनार, सर्ट मेरो मतलब जेबी सुनार।
हजुर, जेबी।
हजुर
जेबी सर चलचित्रमा खेल्ने नायक, खलनायक जस्तो देखिनु राख्नु भएको छ।
हजुर, thank you very much.
म विशेष गरी यो दारीतिर जान चाहे।
हजुर,
यो दारी पाल्न लाग्नु भएको कति वर्ष भयो?
अहिले समथिङ सर
तपाईँको यो ओरिजिनलै हो कि तपाईँले केही लगाउनु भएको छ?
ओरिजिनल हो सर, एकदम ओरिजिनल हो, ओरिजिनल हो।
ओरिजिनलै हो।
जस्ट अब
गाँठा त्यहाँ गाँसेको जस्तो, केही बाँधेको जस्तो छ।
होइन, यो यस्तो हो सर, यो जस्ट यो तपाईँलाई मतलब यो देखाइदिन्छु।
अह ओ सर, यो माथिसम्म कहाँसम्म पुग्छ?
यसले डिस्टर्ब यसरी गर्दा कारणले मैले यसलाई मतलब यो लगभग आधी मिटर भन्दा पनि ज्यादै होला सर।
आधी मिटर छ? भनेपछि उस्तै उस्तै छोरी मान्छेको भन्दा लामो कपाल, छोरी मान्छेको कपाल भन्दा नि लामो लाग्यो नि त यो दारी त।
हजुर हजुर, यो त मतलब तपाईँको धेरै लामो हुने हो, लगभग घुँडाबाट निचे जाने हो।
अह
त्यो अब
कति वर्ष भयो ठ्याक्कै भनिदिनुहोस् त, यो दारी पाल्न लागेको कति भयो?
म अहिले 5 इयर्स भयो सर, 5 वर्ष।
5 वर्ष। यो दारी पाल्ने सोख कसरी आयो तपाईँ?
यो सोख होइन सर,
के हो?
एउटा मेरो जीवनमा एउटा ठुलो घटना घट्यो।
अह
म नर्थ इस्ट चाइना बोर्डरमा थिएँ। 2000 सम्बत 2062 साल
इन्डियाको नर्थ इस्ट चाइना बोर्डरमा हुनुहुन्थ्यो, लामो समय कार्यरत रहनुभयो त्यहाँ।
चाइना बोर्डरमा आसामको कार्य। हजुर, त्यो गर्दाखेरिमा अकस्मात मेरो पिताको देहान्त भयो, फादरको देहान्त हुँदाखेरि मलाई खबर गयो। खबर जाँदाखेरि अब 3-4 दिन त्यहाँबाट आउनलाई सम्भव भएन। तथापि म छुट्टीबाट आउँदा आउँदै पिताको मतलब सत्कार गरेछन् यहाँ, दाह सत्कार भयो।
दाह संस्कार भयो।
दाह सत्कार गर्दाखेरिमा मलाई एउटा बहुत ठुलो पीडा भयो। हेर्नुहोस्, आफ्नो बुवालाई अब टाइममा मतलब मैले दबाई पानी पनि सायद गर्न पाइनँ, उहाँको अन्तिम सास तक मैले भेट्न पाइनँ। त्यो नभएर उहाँको मैले सबलाई पनि मतलब देख्न पाइनँ। अझ पनि मलाई अनुभव यो भइरहेको छ कि बाइचान्स बुवा कतैबाट आउनुहुन्छ कि, पिता कतैबाट आउनुहुन्छ कि, ए बाबु भन्न बोलाउनुहुन्छ कि, त्यो भन्दाखेरि मलाई।
कति वर्ष हुनुभयो ठ्याक्कै हजुर?
हजुर, म 72 वर्ष भएँ सर।
हजुर कति वर्ष हुनुभयो? 72 वर्ष।
हजुर,
बुवा कति वर्षको उमेरमा देहान्त हुनुभयो?
बुवा लगभग 70 वर्षको
70 वर्षको उमेरमा देहान्त हुनुभयो।
हजुर हजुर, दारीको विषयमा आएपछि त्यसको नेक्स्ट 2 इयर्स पछि फेरि मेरो मदरको सेम घटना भयो।
तपाईँको यो दारीको विषयमा चाहिँ
घटना हुँदाखेरि मलाई मतलब म आइयो गएर र कोरामा बस्यो, 3-4 दिनको पछि आएर भाइहरूसँग कोरामा बस्यो, काजकिरी गरियो। तर त्यो मलाई मतलब अझै पनि मतलब त्यो अनुभव भइरहेछ कि होइन, यो मतलब मेरो मतलब म जन्मेर मैले ठुलो पाप गरेछु होला। कारण किन भन्नुहुन्छ भने मैले बुवालाई पनि मतलब देख्न पाइनँ, उहाँको स्वास्थ्यको मैले देखभाल पनि गर्न सकिनँ। त्यो नभएर
त्यही पीडाको कारणले गर्दा यो दारी पाल्नु भयो।
त्यो पीडाको गर्दाखेरि त्यस कारणले मम्मी पनि त्यही भयो। हुँदाखेरि अब तपाईँको जबमा छँदाखेरि दाढी पाल्ने, सकिङ गर्ने त्यो कुरा हुँदैन। बट होइन, उसको बादमा 8-10 वर्ष म मतलब बिताइयो, रिटायर भइयो।
र दारी पाल्न थाल्नुभयो, दारी सेभिङ गर्नुभयो नि तपाईँले।
रिटायर आएपछि जबमा छँदाखेरि त्यो हुँदैन।
ए
तपाईँको अब डेली सेभ गर्नुपर्छ, डेली गर्नुपर्छ, ह्यान्ड गर्नुपर्छ, त्यो सम्भवै हुँदैन। जब रिटायर भएर आएपछि मलाई बहुत ठुलो पीडा भयो। पीडा भएपछि अब यसको मतलब कारण के गरेर हुन्छ भने म बनारसमा गएँ।
पाल्नुभयो।
बनारसमा गर्दाखेरि जाँदाखेरि महापुरुषहरूले के भन्नु भन्नुहुन्छ भने यसको पीडा कसरी काटिन्छ भन्दाखेरि उहाँहरूले मलाई सजेसन दिनुभयो, यसको धर्मशास्त्रमा कौने हातको कान्छी औँलाको नोक निल त्यसलाई एक भित्ता बनाउनु पर्छ। एक भित्ता बनाएपछि त्यसलाई एक भित्ता जब हुन्छ त्यसलाई सुनको तारले बेरेर अथवा सत्यनारायण पूजा लगाएर सप्ताह गरेर तपाईँको गङ्गामा बहाइदिएपछि आमाको तिरिन्छ। एउटा अरू उद्देश्य के हो त भन्नुहुन्छ भने दाढी पालेपछि आमा बाउको जति ऋण थियो र जति दुःख थियो यो दारीले जनाउँछ महसुस गर्दा
तपाईँले दारी कहिलेसम्म पाल्नुहुन्छ होला? नमरुन्जेलै हो?
होइन। त्यो यो सम्भव त अब होला नहोला। 13 वर्ष 13 महिना 13 तिथि, कोही भी तिथिमा
ए फाल्ने भन्छ।
त्यसलाई मतलब फाल्ने भन्छ, रोकिरहेछ
अब कुनै बेला तपाईँले त्यो तिथिमिति गरेर फाल्नुहुन्छ भन्ने कुरा।
त्यो तिथिविधि गरे।
अब अलिकति कुरा सर, यो दारी पाल्दै गर्दाखेरिका फाइदा र बेफाइदाका कुराहरू पनि गरौँ।
हजुर
अब सबैभन्दा पहिला
हजुर, सबभन्दा फाइदाको कुरा के छ त भन्नुहुन्छ भने
पहिचान बनाइदियो तपाईँको।
नम्बर वान यो हामीले प्रकृतिले दिएको हो।
ओ तपाईँ यसरी हिँड्दै गर्दाखेरि यही गेटअपमा हिँड्नुभयो भने वरपरका बालबच्चाहरू डराउँछन् होला, तर्सिन्छन् होला नि।
हजुर, त्यो छ सर। तर कोही लेडिजहरू पनि अरे आइबी भन्न भन्छन्, त्यस्तो भन्छन्।
त्यस्तो भन्छन्। अनि के भन्नुहुन्छ तपाईँले? तपाईँको प्रतिक्रिया के हुन्छ?
त्यहाँबाट भन्न मैले के भन्छु, hello I am very sorry, यो तपाईँले म गुन्डा पनि डाकु पनि चोर पनि होइन, केही पनि होइन। त्यस कारणले यो मलाई डर मान्नु पनि पर्दैन।
सर, यो दारीको लागि तपाईँले दिनमा कति खर्च गर्नुहुन्छ स्याहार सुसारको लागि? ल भनिदिनुहोस्, फ्याट्टै भनिदिनुहोस् त।
ल नमस्कार छ sir, thank you very much. यो क्वेसन सोध्नलाई दिनमा होइन, पर विकली मतलब तपाईँको लगभग पर मन्थ मतलब 2500 मेरो खर्च हुन्छ
2500 खर्च गर्नुहुन्छ एक महिनामा।
महिनामा।
2500 भनेको कम होइन सर। यहाँ सर्वसाधारण मान्छेहरूले, गरिब गुरुबाहरूले रोजी रोटी आउँछ सर, त्यसलाई एक महिना खान पुग्ने।
हजुर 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 हजुर,
तपाईँ दारीमै खर्च गरिदिनुहुन्छ,
होइन अब मेन कुरा के हो त भन्नुहुन्छ भने बाँचुन्जेललाई र आफ्नो सकिनको लागि त अब त्यसमा कटौती गरेर पनि त्यो सकिनलाई पुरा गर्नुपर्छ।
गर्नै पर्यो।
स्वर्ग यही हो, नर्क यही हो।
फेरि यसो भन्दै गर्दाखेरि अब धेरैले हेर्छन् सर, लाखौँले हेरिरहेको होलान् होइन, भन्लान् के जातिमा माड छैन, के जातिलाई घिउ भन्दैलान् नि।
हजुर हजुर, होइन त्यो त त्यो के हो भने चाहिँ हामीहरू उमेर छँदाखेरि सङ्घर्ष गर्ने हो। त्यो सङ्घर्ष गरेपछि त्यसलाई इन्भेस्ट कसरी गर्ने हो त्यो आफ्नो उपरमा डिपेन्ड गर्छ।
आफूलाई कसरी मेन्टेन गर्ने र कति लगानी कहाँ गर्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो नि त सर।
कहाँ गर्ने आफूमाथि डिपेन्ड गर्नुपर्छ भन्छ।
भन्नेले त जे पनि भन्छन्।
मजरीमा सुतेर मतलब मजरीमा फल्दैन भन्ने हुन्छ कि मेरो टाइम छँदाखेरि
हो, भाग्य छ भन्दैमा जोकामा दुध दिएर आउँदैन होइन।
आउँदैन। अब मेरो टाइम छ जब म एजेड भयो उमेरमा छँदाखेरि म मेरो भैँस आएन कि होइन, मलाई मतलब इन्जोय गर्ने मन लागेन।
त्यही त, अब यस्तो अब जीवनको उत्तरार्धतर्फ जाँदै गर्दाखेरि यस्तो तपाईँको गेटअप छ, झन् पन्नेरी हुँदै गर्दाखेरि कस्तो थियो होला?
हजुर त्यही त त्यो सोद्धाखेरिमा अब बुढापाकालाई भन्थे कि कर्म सम्बन्धमा चाल्न दुध रहँदैन र गर्दाखेरिमा कोही पनि काम समय सधैँ गरेर र गर्नुपर्छ भन्ने मेरो सम्भावना हो। तर मैले
खाना खाँदाखेरि गाह्रो हुँदैन सर तपाईँलाई?
गाह्रो हुँदैन सर, म हेबिट भइसक्यो।
कसरी खानुहुन्छ भन्दा तपाईँको त मुखै सबै ढाकिसकेको छ त।
अब यस्तो गर्छु, यस्तो गरेर र खानाभन्दा आउँथ्यो र ट्याक्क यस्तो गराउँछु, यस्तो गराएर बासो गर्छु, त्यहाँबाट बासो यसो गराएर गरेपछि कोही टाइममा नेपकिन पनि बाँध्छु, ज्यादा असुविधा भयो भने नेपकिन बाँधेर यसरी गरेर खान्छु।
ओ देख्यो देख्यो।
त्यहाँबाट खाना खाएपछि त्यसलाई मतलब एउटा सेम्पू खोल्छु, सेम्पू खोलेर
त्यो फोहोर लाग्दैन सर? म दारीभरि झुङ्गाभरि फोहोर लाग्दैन भने
होइन फोहोर लगाउँदाखेरि मेरो म दिनमा 3वटा सेम्पू खतम ऊ हुन्छ, सिद्धिन्छ।
सिद्धिन्छ।
ब्रेकफास्ट खान्छु।
सर तपाईँले बिहान टुथब्रस गर्दै गरेपछि मुख धुने कुरा हुन्छ नि त हाम्रो, त्यो धुँदाखेरि गाह्रो हुँदैन सर?
हजुर,
तपाईँ त जिउ सब भिज्छ होला नि।
हेबिट हुनुपर्छ सर, हेबिट हुनुपर्छ नम्बर 1।
हेबिट हुनुपर्छ।
त्यसको
के तपाईँले मुख धुने ठाउँमा चाहिँ सबै ज्यानै डेली बात गर्नुहुन्छ, बाथिङ गर्नुहुन्छ?
होइन अब त्यो मुख धुने टाइममा त्यसै गरेर आउनुहोस्, एउटा सेम्पू चाहियो, टुथपेस्ट गरियो, टावल चाहियो, सब रेडी हुनु पऱ्यो, पानी एभाइलेबल हुनु पऱ्यो, आफ्नो जति छ हेऱ्यो, हेरेर र सट्ट वास गऱ्यो, वास गरेपछि टावलले सट्ट पुछ्यो, आफ्नो मतलब मेन्टेन गर्यो, बस राखिदियो बस।
भनेपछि दुनो भैँसी भन्दा पनि स्याहार सुसार गर्नु पर्ने रहेछ दारीलाई, गाह्रो छ।
हजुर हजुर, ए गाह्रो छ सर, गाह्रो छ,
र पनि तपाईँले गाह्रो लाग्दैन?
मलाई गाह्रो लाग्दैन, मलाई हेभी
घर परिवारले नपाल्नु यस्तो भन्नु न श्रीमतीले, विशेष गरी त म्याडमले।
नै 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 होइन। मिसेसले मतलब त्यो मेरो विषयलाई कहिले पनि उ गर्दिनन्,
राति सुत्दा उठ्दा गाह्रो होला हुँदैन सर?
गाह्रो हुन्छ सर, गाह्रो हुन्छ।
गाह्रो हुन्छ है।
गाह्रो हुँदाखेरि त्यही मैले त पहिला भनिसकेँ नि त, त्यो आमा बाउको त्यागलाई मैले मतलब मेरो आमा बाउले जसरी गरेर गरेको थिएँ त्यही मैले अहिले त्याग दिन्छु भन्न भने हो नि त।
कहिलेकाहीँ त यसो पनि हुन्छ होला, अब हुन त त्यस्तो नहोला सबैको घरमा, श्रीमान श्रीमतीको झगडा हुँदै गर्दाखेरि श्रीमतीले समाते नै दारीमा भयो भने त बर्बाद पार्ने भयो त होइन?
मेरो परिवारमा त्यो छैन, हुँदैन,
हुँदैन होला तपाईँको। तर कसैले त्यस्तो पऱ्यो भने त यो त छुटाउन सकिँदैन नि हात त होइन?
होइन, छिराउनु त सकिँदैन। तर त्योमा त अब ठुलो अब हामीहरूको धर्मशास्त्रमा त अब तपाईँको त्यो छैन,
छैन। तर कसै कसैको यदि परिगयो भनेदेखि त च्याप्पै श्रीमतीले दारीमा अठार घुमायो भने त घुम्छ त मान्छे त होइन?
घुम्छ, तर त्यो आउने सम्भावनै मैले दिन्न।
है, त्यो तपाईँको घरमा झगडै हुँदैन त्यो
हजुर, झगडै हुँदैन, त्यो सम्भावना पनि हुँदैन। त्यो मेरो परिवारमा मेरो अल्तर पल्तरकाले त्यो सम्भावना छैन। तर यो कस्तो टाइपको मान्छे के कस्तो भन्ने सबैलाई थाहा छ,
हो। तर होइन, कतै कतै त्यस्तो भयो भनेदेखि त गाह्रो हुन्छ भन्ने हो।
त्यो त आफै सेफ्टी हुनु पर्यो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
वर्तमान त नम्बर 1।